सेल्फ एन्ड सोसाइटी भन्ने मूल नाराका साथ 10औं विश्व योग दिवस बर्दघाटमा पनि मनाइएको छ। पतञ्जली योग समिति त्रिनेत्र धाम बर्दघाट 7 जिमिरेभारको आयोजनामा त्रिनेत्र धाममा 10औं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको थियो।
पुरा अभ्यास खुट्टाको पुरै खुट्टालाई बलवान बनाउँछ, फोक्सोलाई एकदमै स्वस्थ बनायो, मुटुलाई स्वस्थ बनायो, किडनीलाई, लिभरको लागि अत्यन्तै प्रभावकारी, पुरा सकेको तान्यो।
बिहानी समयमा योग अभ्यास पश्चात आयोजित योग दिवस कार्यक्रमलाई सम्बोधन गर्दै बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठले बर्दघाट नगरलाई योगमय बनाउने बताउनु भएको थियो। उहाँले नगरका सबै वडाहरूमा रहेका सामाजिक सङ्घ संस्थाहरूका भवनहरूलाई प्रयोग गरेर दैनिक रूपमा योग अभ्यास गराउने लक्ष्यका साथ बजेटको समेत सुनिश्चितता गरेको बताउनु भएको थियो।
हामीले एक घन्टा आफ्नो लागि समय दियौँ भने निरोगी रहन सक्छौँ भनेर त्यस कारणले यसैबाट प्रभावित भएर मैले अहिले नीति तथा कार्यक्रममा बर्दघाटलाई एउटा योगमय बनाउनु पर्छ भन्ने हिसाबले कार्यक्रम राखेर केही रकम पनि विनियोजन गरेको छु र म आदरणीय नरेशजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सके त हामी 16वटै वार्डमा नभए क्लस्टर हामी 4वटा साबिक गाविस मिलेर बनेको यो बर्दघाट नगरपालिका, यो ठाउँहरूमा पक्कै पनि हामी जहाँ जहाँ सामुदायिक भवनहरू छ त्यसलाई प्राथमिकता साथ त्यसलाई उपभोग गरेर हामी सबै बर्दघाटभरिलाई निरोगी बनाउन योग साधक र योगलाई अगाडि बढाउनको लागि जुन कार्यक्रम अगाडि सारेका छौँ।
शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सर्वोत्तम उपाय भनेकै योग रहेकाले सबै व्यक्तिहरू योग अभ्यासमा जोडिनुपर्ने बर्दघाट उद्योग वाणिज्य सङ्घका अध्यक्ष लेखनाथ नेउपानेको भनाइरहेको थियो।
यो अभियान सार्थकता पाओस्। यसरी नै नगरपिता नै स्वयं लाग्नुभयो भने यो सार्थकता नपाउने कुरा पनि भएन र भोलिको दिनमा बर्दघाट नगरपालिका योगमय बनोस् भन्ने कामना पनि हामी सबैले गर्न चाहन्छौँ। र योगी हौँ, निरोगी हौँ, यो हामी निरोगी हुने एउटा मात्रै माध्यम के हो भने योगबाट मात्रै हो भन्ने मैले बुझेको छु। अन्य धेरै यस्ता चाहिँ परिश्रम गरेर हामी योगी हुन के अरे सरी निरोगी हुन सक्छौँ होला, तर सबैभन्दा उत्तम उपाय भनेको योग हो र योगमा हामी नछोडौँ। जुन 4 वर्ष अगाडिदेखि नरेश गुरुले यस स्थानमा निरन्तर रूपमा योग गराइराख्नु भएको छ र हामी पनि लाभान्वित भएका छौँ।
त्यसैगरी बर्दघाट नगरपालिका वडा नम्बर 1 का निवर्तमान वडा अध्यक्ष मोतीलाल सुनारले मानसिक एवं शारीरिक स्वस्थताका लागि योग अपरिहार्य रहेकाले योग सबैले गर्नुपर्ने धारणा राख्नु भएको थियो।
योग भनेको जीवनको स्वच्छ साथी हो भनेर, किनकि आफ्नो आँखाको आँसु अरूले पुछ्दिन्न, आफैले पुछ्नुपर्छ। त्यस कारणले आफ्नो शरीर स्वस्थ बनाउन यो आफू योगमय हुनुपर्छ भन्ने सबैमा विनम्रपूर्वक अनुरोध गर्दै र यो समाजलाई पनि यही सन्देश सबैले दिनुपर्छ भन्ने अनुरोध गर्दै र हाम्रो नगरपिता स्वयं योगमय बनाउन चाहनुहुन्छ।
स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले सहयोग पुग्ने भएकाले योग जीवन जिउने कला रहेको पतञ्जली योग समिति त्रिनेत्र धाम बर्दघाट 7 जिम्रेभारका अध्यक्ष तथा योग गुरु नरेश पङ्गेनीको भनाइरहेको छ।
क्रममा राखेका छौँ भन्ने जुन हामीलाई जुन प्रेरणा दिनुभएको छ, हामी एकदमै उत्साही भएका छौँ। अब बल्ल हामीलाई लाग्दैछ हाम्रो नगर पनि योगमय बन्दैछ। यो नगर हुँदै हामी यो हाम्रो यो सिङ्गो समाज हुँदै नगर हुँदै यो जिल्लालाई नै नगर योगमय बनाउनेछौँ। यो सङ्कल्पका साथ हामी हिँड्नेछौँ। हजुरहरूको माया सद्भाव रहि नै रहनेछ। अभ्यास एक्सर्साइज व्यायामको रूपमा लिन्छौँ, त्यो मात्र होइन। योग मानसिक रूपमा स्वस्थ बनाउने एउटा साधन हो। योग जीवनलाई जिउने कला हो। योग सम्पूर्ण शरीरलाई थिर राख्ने कला हो। योग सधैँ मनलाई शान्त राख्ने कला हो। तसर्थ योगमा सधैँ जोडिनुहोला, सधैँ यो यात्रामा हामीसँग रहनुहोला। हामी पञ्चनगर यो गएको 15 दिन अगाडि पञ्चनगर भुतामा आदरणीय नगर प्रमुखज्यूले चाहिँ त्यो कार्यक्रम 5 दिनको निःशुल्क योग विज्ञान शिविरको आयोजना गरिदिनु भयो।